हामीले एउटा सार्थकतातिर छिटो नै जान्छ र यो सामाजिक सुरक्षाको व्यवस्था छिटो नै हुन्छ। श्रम वास्तवमा शोषण भएको अनुभूति पनि हामीले गरिरहेका छौँ। आशा छ यी समस्याका समाधान गर्न यो सरकार, मन्त्रालय र विशेष गरी यो सामाजिक सुरक्षा कोषले अझ ठुलो मद्दत पनि गर्नेछ र सरकारले पनि ध्यान दिएर हेर्नेछ। सर्वप्रथम त यो छोटो समयमा हामीले आयोजना गरेको यो कार्यक्रममा माननीय मन्त्रीज्यूको उपस्थिति र हाम्रा विशिष्ट पाहुनाहरूको उपस्थितिले गैर आवासीय नेपाली सङ्घलाई अत्यन्त हर्षित र उत्साहित बनाएको छ। अस्तिको दिन मात्रै हामीले माननीय मन्त्रीज्यूलाई भेटेर आफ्ना कुराहरू राख्ने अवसर पायौँ र त्यसपछि मात्रै हामीले यो सामाजिक सुरक्षा कोषको बारेमा छलफल पनि गर्ने मौका पायौँ र अब हामीले केही महिनादेखि गरेको छलफल अब हामीले कार्यार्थ अगाडि बढाउनु पर्छ भनेर श्रम मन्त्रालयले गरेको उत्साहपूर्ण वास्तव भन्ने हो भने यो सामाजिक सुरक्षा कोषमा जुन किसिमले अगाडि बढाउनको लागि श्रीमान सचिवज्यू, हाम्रो डाइरेक्टरज्यूहरू मार्फत हामीले गत महिना गरेको कार्यक्रमपछि पनि हामी लगभग दुईचोटि त बसेर छलफल गर्ने अवसर पनि मिल्यो र आज त्यसको फलस्वरूप हामीले गैर आवासीय नेपाली सङ्घ र मन्त्रालय बीचमा जुन एमओईमा साइन गरेका छौँ, यसको लागि मन्त्रालयको तदारुकता, उत्सुकता र केही गर्ने जुन बाहिर बस्ने विशेष गरी हामी श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि मन्त्रालयले अगाडि बढेर छिटोभन्दा छिटो हामी यो सामाजिक सुरक्षा कोषको व्यवस्था गर्छौँ भनेर जुन वचनबद्धता पाएका छौँ, यसको लागि सङ्घ आभार व्यक्त गर्न चाहन्छ र जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म सम्पूर्ण उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। वास्तवमा साँच्चै नै हामीले चारवटा विषयमा गएको महिनामा सेमिनार गरेका थियौँ। त्यसपछि हामी सबै ठाउँहरूमा छुट्टा छुट्टै सबै व्यक्तित्वहरूसँग छुट्टा छुट्टै छलफल पनि गरिरहेका छौँ। एकातिर नागरिकताका कुरा गरिरहेका छौँ, त्यतातिर हाम्रो दिमाग गइरहेको छ, अर्कोतिर लगानीको कुरामा लडिरहेका छौँ, त्यही कुराहरू सुधार गर्नु पर्यो भनेर, अर्कोतिर मताधिकारको कुराको सुनिश्चित गर्नको लागि हामीले चाहिँ छलफलहरू चलाइरहेका छौँ भने आज धेरै ठुलो सङ्ख्यामा रहेका नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूको हक र हितको लागि हामीले यो कामहरू अगाडि बढाउँदै गर्दाखेरि मैले यी चारवटा विषय कुरा राख्दै गर्दाखेरि जति धेरै छलफल, जति धेरै सहकार्य र जति धेरै उत्सुकताका साथ मैले अघि पनि भने श्रम मन्त्रालय र विशेष गरी श्रम सचिवज्यू, डाइरेक्टरज्यूहरूबाट गैर आवासीय नेपालीका कुराहरू सुनिएको छ, त्यो वास्तवमा नै हामीले एउटा सार्थकतातिर छिटो नै जान्छ र यो सामाजिक सुरक्षाको व्यवस्था छिटो नै हुन्छ भन्ने संसारभरिका श्रमिक दाजुभाइ र संसारभरिका नेपालीहरूको पूर्ण विश्वास र भरोसा पनि हामीले लिएका छौँ। यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने हो भने कति दर्दनाक कुराहरू पनि आए। यहाँ कृष्णजीदेखि लिएर आरकेजीदेखि लिएर अरू हाम्रा अतिथिज्यूहरूले राख्नुभएको कुराले हामीलाई कहिलेकाहीँ ती समस्याहरूसँग जुझ्दै गर्दा एकदम मुटु नै कस्तो भएर आउँछ। आज हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लास कुहेर बस्दाखेरि हाम्रो मन कस्तो हुन्छ। हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई वास्तवमा भन्ने हो भने जेल जीवन बिताउँदै गर्दाखेरिको त्यो पीडा आफूले महसुस गर्यो भने हामीलाई आफू भएको भए के हुन्थ्यो भन्ने कुरा हामीले महसुस गर्यो भने कति दर्दनाक हुन्छ। त्यति मात्रै होइन, हामीले विभिन्न ठाउँहरूमा श्रम स्वीकृति नहुँदा त्यही काम गरेको अर्को कुनै नागरिकले 10 गुणा बढी तलब खाइरहेको हुन्छ भने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले 10 गुणा कम तलब खाएर श्रम वास्तवमा शोषण भएको अनुभूति पनि हामीले गरिरहेका छौँ। आशा छ यी समस्याका समाधान गर्न यो सरकार, मन्त्रालय र विशेष गरी यो सामाजिक सुरक्षा कोषले अझ ठुलो मद्दत पनि गर्नेछ र सरकारले पनि ध्यान दिएर हेर्नेछ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र अघि नै सबै वक्ताज्यूहरूले भने जस्तो गैर आवासीय नेपाली सङ्घ अप्ठ्यारोमा परेको बेलामा, चाहे त्यो नेपालमा होस्, चाहे भूकम्पको बेला होस्, चाहे त्यो कोभिडको बेला होस्, चाहे बाढी पीडितको बेलामा होस् अथवा बाहिर कुनै नेपालीलाई समस्या परेको बेला होस्, हामी कसरी हुन्छ ती नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःखमा अथवा उनीहरूको समस्यामा कसरी सहभागी बन्न सक्छौँ र समस्याको समाधान गर्न सक्छौँ र नेपालमा परेको आपद विपदमा कसरी हामी साँच्चै बाहिर भए पनि भावनाका नेपाली, नेपालमै रहने नेपालीको भन्दा पनि बढी भावना बोकेका छौँ है भनेर काम गर्न सक्छौँ भनेर हामीले प्रयास गरिरहेका छौँ। विभिन्न देशहरूमा आजभन्दा 15-20 वर्ष अगाडिको इतिहास हेर्नुभयो भने हामीले चाहिँ नेपालीहरू जाँदै गर्दाखेरि दुःख पाउँदाखेरि हामीलाई अप्ठ्यारो थियो भने अहिले संसारको कुनै कुनामा जाँदा पनि हाम्रो नेटवर्कले कुनै नेपालीलाई खान बस्न अथवा जागिरै लगाउन पनि त्यति समस्या नभएको अवस्था छ र हामीले नेटवर्क सजिलैसँग प्रयोग गरेर वास्तवमा भन्ने हो भने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न सक्ने अवस्थामा हामी पुगेका छौँ। यसो भन्दै गर्दाखेरि फेरि पनि म के भन्न चाहन्छु भने हामी जसरी फेरि अबका फ्युचर जेनेरेसनलाई हामीले वैदेशिक रोजगारमा नै पठाउनुपर्छ, विदेशमा नै पठाउनुपर्छ, त्यो बाटोमा जानुपर्छ भन्ने कदापि होइन। तर पनि म के भन्न चाहन्छु भने यदि अहिलेको ग्लोबलाइजेसनको जमानामा बाहिर जान परे पनि दक्ष बनाएर पठाउन सक्यौँ अथवा दक्षता दिएर पठाउन सक्यौँ भने त्यसले पक्कै पनि हामीले अहिले आर्जन गरेको भन्दा धेरै गुणा बढी आर्जन गर्न सक्ने अवस्था हुन्छ। अहिले मिडल इस्टकै कुरा गर्दाखेरि के त्यहाँ युकेका अथवा अमेरिकनहरू अथवा युरोपियनहरू आएर काम गरेको छैन र सबभन्दा धेरै प्लानिङमा उनीहरू नै आएर काम गरेको हामीले पाउँछौँ भने हाम्रा दाजुभाइ दिदीबहिनीहरू के त्यहाँ प्लानिङमा जान सक्ने अवस्था बनाउन सक्यौँ भने उनीहरूले पाउने जति हामीले पनि तलब पाउन सक्थ्यौँ होला। त्यसले गर्दाखेरि हाम्रो दक्षताको कमीले गर्दाखेरि अलिकति हामीले कम तलबमा श्रमिकको रूपमा अथवा हेपिने रूपमा जुन परिस्थिति छ त्यो परिस्थितिको छिटोभन्दा छिटो अन्त्य गर्नको लागि हामीले काम गर्नुपर्ने बेला आएको छ। आज जसरी मन्त्रालयले, सचिवज्यूले, डाइरेक्टरज्यूले जसरी हामीलाई एउटा विश्वासका साथ गैर आवासीय नेपाली सङ्घले केही गर्नुहुन्छ, तपाईँहरूले गर्नुहोस्, सहकार्य गर्न हामी तयार छौँ भनेर वचनबद्ध दिनुभएको छ। त्यसरी हाम्रो गैर आवासीय नेपाली साथी दाजुभाइ दिदीबहिनीहरूको पनि अब हाम्रो पनि जिम्मेवारी हो कि उहाँहरूले दिएको माया, उहाँहरूले देखाएको हामीप्रतिको सद्भावलाई कार्यान्वयन गरेर हामी आफ्ना देशहरूका मोडलहरूदेखि लिएर उहाँहरूसँग सहकार्य गर्नुपर्ने अवस्थामा देखि लिएर हामीले गर्नुपर्ने काममा चुक्ने छैन र गैर आवासीय नेपाली सङ्घको अध्यक्षको नाताले म यो कमिटमेन्ट पनि गर्न चाहन्छु। संसारभरिका कुनै देशका मोडलको आवश्यकता पर्यो अथवा हामीले गर्नुपर्ने कुनै पनि कुराहरूमा गैर आवासीय नेपाली सङ्घको तर्फबाट पछि हट्दैन भन्ने पनि मान्य मन्त्रीज्यूको अगाडि, सचिवज्यूको अगाडि र अतिथिज्यूको अगाडि म वचनबद्धता दिन पनि चाहन्छु। र वास्तवमा साँच्चै भन्दाखेरि अलिकति केही कुराहरू उठे पनि मलाई राम्रोसँग थाहा छ, विकसित मुलुक भनेर बेलायतमै बस्दै गर्दा पनि 2009, 10, 11मा म बेलायतको एनआरएनको लिड गर्दै गर्दाखेरि कतिपय लासहरू हामीले थेम्स रिभरबाट उठाउनु पर्ने अवस्था पनि बन्यो। घरमा अचानक मृत्यु भएको अवस्थामा उठाउनु पर्ने अवस्था पनि भयो। विद्यार्थीको नाममा त्यहाँ जानुभयो, तर उहाँहरू सच्चा विद्यार्थी भन्दा पनि त्यो फाइनेन्सियल कारणले नै पुग्नु भएको थियो। त्यति बेला हामीले साँच्चै भन्दा नि गैर आवासीय नेपाली सङ्घले एउटा अवेरनेस कार्यक्रम गऱ्यौँ। एटलिस्ट नेपालीले सके नेपालीलाई सहयोग गरौँ, नभए पनि ठग्ने काम नगरौँ। म संसारभरिका नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु। र अघि पनि केही मेन पावरको कुरा पनि आयो, हामीले लिएर जाने केही पनि होइन, सकेसम्म हामीले रिजनेबल रूपमा नेपालीलाई सहयोग गरेर बाहिर पठाउनै परे पनि त्यसरी पठाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र बाहिर हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सकेसम्म हामीले दान गरौँ, धर्म गरौँ र कल्याण गरौँ र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरौँ, न कि नेपालीले नेपालीलाई ठग्यो भन्ने कुरा हामीले कसैले सुन्न नपरोस्। यसको लागि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र आजको यो खुसीको दिन वास्तवमा छोटो समयमा हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। विशेष गरी मन्त्रीज्यूको नै हामीलाई यसमा बढी प्रोत्साहन छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र सचिवज्यू, डाइरेक्टरज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। र अस्ति मात्रै हामीले यो कार्यक्रमको आयोजना गर्न लागेका हुनाले जुन किसिमको उपस्थिति, जुन किसिमको हाम्रो तयारी हुनुपर्ने थियो त्यो हुन नसकेकोमा म सङ्घको तर्फबाट क्षमा पनि माग्न चाहन्छु र भर्चुअल मार्फतबाट संसारभरिबाट गैर आवासीय नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिनु भएको छ, उहाँहरूलाई पनि सम्झन चाहन्छु, स्वागत गर्न चाहन्छु। र यो छोटो समयमा आयोजना गरेको कार्यक्रममा यहाँ उपस्थित भएर जुन कमिटमेन्ट मन्त्रीज्यूले गर्नुभएको छ, सचिवज्यूले गर्नुभएको छ, त्यस्तै डाइरेक्टरज्यूले गर्नुभएको छ, त्यस्तै अरू सुझावहरू पनि हामीले प्राप्त गरेका छौँ। यी कुरालाई छिटोभन्दा छिटो हामी अब कुरा बढीभन्दा पनि कार्यान्वयनतिर लाग्नेछौँ।